14 नम्बरमा जाऊँ है। रातो मच्छिन्द्रनाथको जात्रा सुरुवात गर्ने राजा को हुन् भनेको छ। हामीलाई के भनेको छ? रातो मच्छिन्द्रनाथको जात्रा सुरु गर्ने राजा को हुन् भनेको छ। हाम्रो अप्सनमा के के छ त? नरेन्द्र देव, प्रचण्ड देव, उदयदेव र गुडाकामदेव। एकचोटि ट्राई गर्नुहोस् त के हुन्छ होला, तपाईँलाई के लाग्छ? ओ, तपाईँले करेक्ट भन्नुभएको छ। यसको सही उत्तर के रहेको छ त? नरेन्द्र देव। के रहेको छ? नरेन्द्र देव है। नरेन्द्र देव जसले पनि सोच्नु भएको थियो उहाँको चाहिँ के भएछ? मिलेछ है। 15 नम्बरमा हाम्रो के छ? भूकम्पमा परी मर्ने राजा को हुन् भनेको छ है। के भनेको छ? भूकम्पमा परी मर्ने राजा को हुन् भनेको छ। एकचोटि हेर्नुहोस् त अप्सन। अभय मल्ल भनेको छ हामीलाई है, अरि मल्ल दिएको छ है, यक्ष मल्ल है, यक्षा भएछ है, यक्ष मल्ल, त्यसरी नै महेन्द्र मल्ल है। यो चाहिँ यक्ष है, यसलाई चाहिँ के हेरेको है, यो चाहिँ होइन, सोच्नुहोस् है। र एकचोटि ट्राई गर्नुहोस् त एकचोटि। ल तपाईँले सोच्नुहोस् त कुन होला है। ओ हाम्रो अप्सन के हुन्छ? अभय मल्ल चाहिँ के हुन्छ? करेक्ट हुन्छ है। भूकम्पमा परी मर्ने राजा को हुन्? को हुन् त? अभय मल्ल है। अभय मल्ल चाहिँ भूकम्पमा परेर मरेका थिए। 16 नम्बरमा छ हाम्रो नेपालको पहिलो शिक्षा मन्त्री को हुन् भनेको छ है। के भनेको छ हाम्रो? नेपालको पहिलो शिक्षा मन्त्री को हुन् भनेको छ है। 2007 सालमा हाम्रो राणा शासन गइसकेपछि शिक्षा मन्त्री पहिलो को बनेका थिए? हेर्नुहोस् त अप्सनमा यज्ञबहादुर बस्नेत थिए कि नृपजङ राणा थिए कि चुडा शमशेर थिए कि बबर शमशेर राणा थिए? हेर्नुहोस् त कुन चाहिँ ठिक जस्तो लाग्छ तपाईँलाई? अप्सन एमा हाम्रो यज्ञबहादुर बस्नेत हुन् कि नृपजङ राणा हुन् कि चुडा शमशेर हुन् कि बबर शमशेर राणा हुन् त? हो, तपाईँले एकदमै सही भन्नुभएको छ। बी नम्बर अप्सन नृपजङ राणा चाहिँ हाम्रो नेपालको पहिलो शिक्षा मन्त्री हुन् है। को हुन् त? नृपजङ राणा। 17 नम्बरमा छ हाम्रो सूचनाको हक नेपालको संविधानको धारा कतिमा रहेको छ भनेको छ। के भनेको छ हामीलाई? सूचनाको हक नेपालको संविधानको धारा कतिमा रहेको छ है? धारा 24 हो कि धारा 25 हो कि धारा 26 हो कि धारा 27 हो, कुन होला हेर्नुहोस् त। धारा 24 हो कि 25 हो कि 26 हो कि 27 हो? सूचनाको हक हाम्रो मौलिक हक हो नि त, होइन र? हो, तपाईँले एकदमै सही भन्नुभएको छ, धारा 27 है। धारा 27 मा चाहिँ के छ हाम्रो? सूचनाको हक छ है। सूचनाको हक सम्बन्धी व्यवस्था गरिएको छ। हाम्रो 18 नम्बरमा रहेको छ हाम्रो आदिवासी जनजाति आयोगका हालका अध्यक्ष को हुन् भनेको छ है। के भनेको छ हामीलाई? आदिवासी जनजाति आयोगका हालका अध्यक्ष को हुन् भनेर सोधिएको छ हामीलाई। अप्सनमा के के छ हाम्रो? तपबहादुर मगर, त्यसरी नै रामबहादुर थापा मगर, त्यसरी नै दिनेश घरती मगर, त्यसरी नै उमेश श्रेष्ठ दिएको छ है। सोच्नुहोस् त एकचोटि है, हाम्रो आदिवासी जनजाति आयोगका हालका अध्यक्ष को हुन् त? हाम्रो है, हाम्रो हालका अध्यक्ष को हुन् त? बी नम्बर अप्सनमा रहेको हाम्रो रामबहादुर थापा मगर चाहिँ हाम्रा के हुन्? आदिवासी जनजाति आयोगका हालका अध्यक्ष हुन् है। आदिवासी जनजाति अध्यक्ष, सरी, आदिवासी जनजाति आयोगका अध्यक्ष को रहेछन् त? रामबहादुर थापा मगर। 19 नम्बरमा के रहेको छ हाम्रो? बीपी राजमार्ग है। बीपी राजमार्ग कुन देशको सहयोगमा निर्माण भएको हो है? के भनेको छ हामीलाई? बीपी राजमार्ग अथवा बीपी हाइवे चाहिँ कुन देशको सहयोगमा निर्माण भएको हो भनेको छ हामीलाई। अप्सनमा के के छ? भारत, चीन, जापान, बेलायत दिएको छ हामीलाई। एकचोटि सोच्नुहोस् त, बीपी राजमार्ग चाहिँ कसको, कुन देशको सहयोगमा चाहिँ बनेको हो हाम्रो? हो, अप्सन कुन हुन्छ त? जापान हुन्छ है। जापानको सहयोगमा बनेको है। सी नम्बर अप्सन चाहिँ के हुन्छ? करेक्ट हुन्छ है। जापानको सहयोगमा चाहिँ हाम्रो बीपी राजमार्ग बनेको हो। त्यसरी नै 20 नम्बरमा रहेको छ हाम्रो विमानस्थल र जिल्ला दिएको छ हामीलाई। विमानस्थलमा चाहिँ हाम्रो साफे बगर, पालुङटार, रुम्जाटार, गोकुलेश्वर यस्तो यस्तो दिएको छ है। के के दिएको छ? त्यसरी नै जिल्ला हाम्रो के के दिएको छ? गोर्खा जिल्ला दिएको छ, अछाम दिएको छ, दार्चुला दिएको छ है। त्यसरी नै के दिएको छ हाम्रो? ओखलढुङ्गा दिएको छ है। एकचोटि हेर्नुहोस् त, ट्राई गर्नुहोस् त एकचोटि के के हुन्छ होला हेर्नुहोस् त। साफे बगर कुन जिल्लामा पर्ने विमानस्थल हो त? हाम्रो अछाममा हो है। के हो त? हाम्रो अछाममा हो है। त्यसरी नै हाम्रो पालुङटार कुन जिल्लामा पर्छ त? हेर्नुहोस् त, पालुङटार कुन जिल्लामा पर्छ त? हाम्रो अप्सन नम्बर 1 गोर्खामा पर्छ है। रुम्जाटार चाहिँ कुनमा पर्छ? ओखलढुङ्गामा पर्छ है। कसमा पर्छ? ओखलढुङ्गामा पर्छ। गोकुलेश्वर कुनमा पर्छ त? हाम्रो गोकुलेश्वर कुनमा पर्छ हेर्नुहोस् त।
दार्चुलामा पर्छ। कता पर्छ हाम्रो? दार्चुलामा पर्छ। भनेपछि यो अप्सन कुन ठिक भयो त हेर्नुहोस् त एकचोटि, कुन ठिक छ हेर्नुहोस् त एकचोटि। अप्सन ए छ कि बी छ कि सी छ कि डी छ हेर्नुहोस् त, कुन छ त हेर्नुहोस् त। अप्सन ए ठिक भयो नि है, अप्सन ए चाहिँ ठिक भयो है। त्यसरी नै 21 नम्बरमा रहेको छ हाम्रो तलका मध्ये कुन कथन गलत छ भनेको छ है। कुन कथन गलत छ भनेर सोधेको छ हाम्रो। क्रेडिट कार्ड प्रयोग गर्ने पहिलो ब्याङ्क एभरेस्ट ब्याङ्क हो त? हेर्नुहोस् त एकचोटि हेर्नुहोस् है। एसएमएस मोबाइल ब्याङ्किङको सुरुवात गर्ने है पहिलो ब्याङ्क चाहिँ हाम्रो कुन हो? लक्ष्मी ब्याङ्कले गरेको हो भनेको छ हो त। एसबिआईले चाहिँ हाम्रो नेपाल एसबिआई ब्याङ्कले चाहिँ हाम्रो रोबोट प्रयोग पहिलोपटक गरेको हो भनेको छ है। त्यसरी नै कुमारी ब्याङ्कले इन्टरनेट ब्याङ्किङको सुरुवात गरेको हो। कुन चाहिँ गलत होला हेर्नुहोस् त, एकचोटि ट्राई गर्नुहोस् त। हो, तपाईँले सही भन्नुभएको छ। अप्सन एमा रहेको छ हाम्रो क्रेडिट कार्ड प्रयोग गर्ने पहिलो ब्याङ्क एभरेस्ट ब्याङ्क हो भनेको छ। यो चाहिँ एभरेस्ट ब्याङ्क नभएर कुन हो त हाम्रो? नोबेल ब्याङ्क हो है। कुन हो त हाम्रो? नोबेल ब्याङ्क हो है। यो एभरेस्ट ब्याङ्क चाहिँ होइन भनेपछि कुन अप्सन करेक्ट भयो? ए करेक्ट भयो, किनभने हामीलाई गलत थाहा पाउनु पर्ने छ भनेको छ है। त्यसरी नै 22 नम्बरमा रहेको छ हाम्रो नेपालले डब्लुटिओ को सदस्यता कहिले लिएको हो भनेको छ। के भनेको छ हामीलाई? नेपालले डब्लुटिओ अथवा वर्ल्ड ट्रेड अर्गनाइजेसन अथवा विश्व व्यापार सङ्गठनको सदस्यता कहिले लिएको हो त? हेर्नुहोस् त अप्सनमा 2004 साल अप्रिल 22मा कि 2004 साल अप्रिल 23मा, 2003 साल अप्रिल 22मा र 2003 साल अप्रिल 23मा भनेको छ है। अलिकति झुकाउने राखेको छ, तर तपाईँले थाहा पाउनुभयो त? हेर्नु त एकचोटि ट्राई गर्नुहोस् त। हो, तपाईँले भनेको एकदमै सही छ। 2004 साल हाम्रो अप्रिल 23मा चाहिँ हाम्रो नेपालले विश्व व्यापार सङ्गठनको सदस्यता लगेको थियो है। त्यसरी नै हाम्रो 23 नम्बरमा रहेको छ हाम्रो ओबिओपी अथवा वान भिलेज वान प्रोडक्ट है। वान भिलेज वान प्रोडक्टको सुरुवात कुन देशबाट भएको हो भनेको छ है। के भनेको छ हाम्रो ओबिओपी कार्यक्रम है एउटा, त्यसको सुरुवात कुन देशबाट भएको हो भनेको छ है। हाम्रो अप्सनमा के छ? नेपालबाट हो कि भारतबाट हो कि चीनबाट हो कि जापानबाट हो? कुनबाट लाग्छ हेर्नु त तपाईँ एकचोटि ट्राई गर्नुहोस् त है। हो, एकदमै सही भन्नुभएको छ, जापानबाट है। जापानबाट चाहिँ हाम्रो के भएको ओबिओपी कार्यक्रमको सुरुवात भएको है। त्यताबाट चाहिँ हाम्रो कन्सेप्ट बिल्डअप भएको है। ओबिओपी कार्यक्रमहरू जापानबाट स्टार्ट भएको रहेछ भन्ने बुझ्नुभयो है। 24 नम्बरमा के भनेको छ हामीलाई? वातावरण क्षेत्रको नोबेल पुरस्कार कसलाई भनिन्छ भनेको छ। के भनेको छ हामीलाई? वातावरण क्षेत्रको नोबेल पुरस्कार भनेर कसलाई भनिन्छ भनेको छ है। अप्सनमा के छ? ब्लू प्लानेट अवार्ड हो कि गोल्डम्यान इन्भाइरोमेन्ट अफ प्राइज हो कि है ग्लोबल 500 हो कि ग्यालानेट कन्जर्भेसन अवार्ड हो है। कुन हो है? हेर्नुहोस् त एकचोटि ट्राई गर्नुहोस् त। ब्लू प्लानेट हो कि गोल्डम्यान इन्भाइरोमेन्ट प्राइज हो कि ग्लोबल 500 हो कि ग्यालानेट कन्जर्भेसन अवार्ड हो है। हेर्नुहोस् त, तपाईँले भनेको एकदमै सही छ। अप्सन नम्बर एमा रहेको छ हाम्रो ब्लू प्लानेट अवार्डलाई चाहिँ हामीले के भन्छौँ? इन्भाइरोमेन्ट सेक्टरको नोबेल प्राइजको रूपमा चिन्छौँ है। 25 नम्बरमा रहेको छ दिगो विकास प्रतिवेदन 2024मा नेपाल कुन स्थानमा छ भनेको छ है। नेपाल कुन स्थानमा छ त दिगो विकासको हालसालै प्रतिवेदन जुनमा, जुन 2024 को जुनमा हाम्रो पब्लिस भएको थियो है, त्यो चाहिँ नेपालको पोजिसन अथवा नेपालको ऱ्याङ्क कतिमा छ है भनेको छ। हाम्रो अप्सन के के छ त हाम्रो? 76औं, 95औं, 86औं र हाम्रो 106औं भनेको छ है। कुन हो हेर्नुहोस् त, एकचोटि ट्राई गर्नुहोस् त। हेर्नु त, हेर्नु भएको होला तपाईँले है। सस्टेनेबल डेभलपमेन्ट रिपोर्टमा चाहिँ हाम्रो कति स्थानमा राखिएको थियो नेपाललाई त? हो, बी नम्बरमा रहेको 95औं स्थानमा चाहिँ हाम्रो नेपाल रहेको थियो है। त्यसरी नै 26 नम्बरमा रहेको छ जनजाति सङ्ग्रहालय कहाँ रहेको छ भनेको छ है। के भनेको छ हाम्रो? जनजाति सङ्ग्रहालय कहाँ रहेको छ भनेको छ है। हाम्रो अप्सनमा के छ? हेटौडा, त्यसरी नै काठमाडौँ, त्यसरी नै भक्तपुर र हाम्रो इलाम दिएको छ है। एकचोटि ट्राई गर्नुहोस् त, हेर्नुहोस् त एकचोटि क्वेसनलाई फेरि जनजाति सङ्ग्रहालय कहाँ रहेको छ भनेको छ है। एकचोटि ट्राई गर्नुहोस्। हो, हाम्रो सही भन्नुभएको छ तपाईँले। काठमाडौँको भृकुटी मण्डपमा हाम्रो के छ त? जनजाति सङ्ग्रहालय रहेको छ है। कता रहेछ त हाम्रो? काठमाडौँमा रहेछ है। 27 नम्बरमा रहेको छ हाम्रो दुई पटक नोबेल पुरस्कार प्राप्त गर्ने वैज्ञानिक को हुन् भनेको छ। के भनेको छ हाम्रो? दुई पटक नोबेल पुरस्कार प्राप्त गर्ने वैज्ञानिक को हुन् भनेको छ है। यो चाहिँ अल्फ्रेड हुनुपर्ने, अल्फ्रेड बर्नार्ड नोबेल भनेको छ है। म्याडम क्युरी हुन् कि है। त्यसरी नै अल्बर्ट आइन्स्टाइन हुन् कि है, अल्बर्ट आइन्स्टाइन हुन् कि लुइस पास्चर हुन् कि है, को हुन् है? एकचोटि एनालाइज गर्नुहोस् त है, एकचोटि को होलान् है। हो, तपाईँले एकदमै सही भन्नुभएको छ। हाम्रो कुन हो त अप्सन? हो, बी नम्बर अप्सन हो है। बी नम्बर अप्सन म्याडम क्युरीले चाहिँ हाम्रो दुईवटा फिजिक्समा र एउटा केमिस्ट्रीमा है उनले चाहिँ नोबेल पुरस्कार प्राप्त गरेकी हुन् है। महिला वैज्ञानिक हुन् है उनी चाहिँ। अल्बर्ट आइन्स्टाइनले चाहिँ हाम्रो एउटा मात्र प्राप्त गरेका छन्। उनले चाहिँ फोटो इलेक्ट्रिक इफेक्ट भन्ने त्यस्तो फोटो इलेक्ट्रिक इफेक्टबाट चाहिँ उनले नोबेल पुरस्कार प्राप्त गरेका हुन् है। त्यसरी नै हाम्रो 28 नम्बरमा हेरौँ है। रोगको नाम र हामीलाई कमी दिएको छ है। कुन रोग चाहिँ लाग्छ है, कुन भिटामिनको कमीले हेर्नुपर्ने छ। रतन्धो, स्कर्भी, रिकेट्स र बेरी बेरी दिएको छ भने चाहिँ हामीलाई भिटामिन ए, सी, डी र B1 दिएको छ है। हाम्रो हेरौँ त रतन्धो कुन कुन भिटामिनको कमीले लाग्छ? भिटामिन ए को कमीले, ठिक छ है। स्कर्भी कुन भिटामिनको कमीले लाग्छ हेर्नुहोस् है, एकचोटि ट्राई गर्नुहोस् तपाईँ पनि है। कुन भिटामिनको कमीले लाग्छ हेर्नुहोस् त। स्कर्भी भिटामिन सी हो, स्कर्भी भिटामिन सी को कमीले लाग्छ अथवा एस्कर्बिक एसिड हो नि त भिटामिन सी को साइन्टिफिक नेम होइन र। एस्कर्बिक एसिड भएको कारणले स्कर्भी लाग्छ भन्ने सम्झिँदा पनि सजिलो है। रिकेट्स है, रिकेट्स हो हड्डी सम्बन्धी, रिकेट्स भनेको चाहिँ हड्डी सम्बन्धी हुन्छ है। रिकेट्स भनेको के हुन्छ? हड्डी सम्बन्धी रोग है। भनेपछि कुन भिटामिनको कमीले लाग्छ? हो, डी भिटामिनको कमीले लाग्छ, करेक्ट भन्नुभयो। बेरी बेरी है, हेर्नु त बीबाट आइरहेछ, बेरी बेरी अरे है। बेरी बेरी भनेपछि भिटामिन B1 को कमीले लाग्छ है। बेरी बेरी कुन भिटामिनको कमीले लाग्दो रहेछ? B1 अथवा बी भिटामिन बी को कमीले बेरी बेरी लाग्ने रहेछ। हेर्नु त सजिलो छ नि त होइन। रतन्धो भनेपछि त हामीलाई थाहा भइसकेको कुरा हो। स्कर्भी अलि नसुनेको जस्तो छ, तर स्कर्भीको साइन्टिफिक नेम सरी भिटामिन सी को साइन्टिफिक नेम नै एस्कर्बिक एसिड हो कि है। त्यसरी नै भिटामिन डी, अब रिकेट्स भन्ने चाहिँ हाम्रो हड्डी सम्बन्धी रोग हो है। डी भिटामिन डी सनलाइटबाट पाइन्छ नि त, सो डी भिटामिन डी यसरी याद गर्दा सजिलो हुन्छ। बेरी बेरी भनेपछि त बीबाट बेरी बेरी आउँछ भनेर सम्झिँदा हुने हुन्छ है। यस्तो अप्सन कुनमा छ त हाम्रो? ए को 1, बी को 2, सी को 3 र डी को 4 भनेपछि हाम्रो सी नम्बर अप्सनमा चाहिँ छ भनेपछि सी नम्बर अप्सन करेक्ट हुने भयो। अब हाम्रो के छ त अर्को क्वेसन 29 नम्बरमा, 29 नम्बरमा शताब्दी पुरुष सत्यमोहन जोशीको निधन कहिले भयो भनेको छ। के भनेको छ हामीलाई? शताब्दी पुरुष सत्यमोहन जोशीको निधन कहिले भयो भनेको छ है। अप्सन नम्बर एमा रहेको छ हाम्रो 2079 साल असोज 28 गते, 2079 साल असोज 29 गते, 2079 साल असोज 30 गते र 2079 साल कार्तिक 1 गते भनेर सोधेको छ है। सत्यमोहन जोशीको निधन कहिले भएको हेर्नुहोस् त, एकचोटि ट्राई गर्नुहोस् त। हो, तपाईँले बिल्कुल सही भन्नुभएको छ है। कुन बेला हो त हाम्रो है? 2079 असोज 30 गते है। कहिले रहेछ त? 2079 साल असोज 30 गते हो है। यसलाई चाहिँ हाम्रो इङ्ग्लिस डेटमा 2022 साल अक्टोबर 16 यसरी इङ्ग्लिस डेटमा पनि सोधिन सक्छ। के रहेछ त? 2022 अक्टोबर 16 है, थाहा पाउनु पर्यो है। त्यसरी नै हाम्रो 30 नम्बरमा के भनिएको छ? नौौँ राष्ट्रिय खेलकुद प्रतियोगिता सबैभन्दा बढी पदक जित्ने टोली कुन हो भनेर सोधेको छ। हामीलाई के भनेको छ? नौौँ राष्ट्रिय खेलकुदमा चाहिँ सबैभन्दा बढी पदक जित्ने टोली कुन हो है। हाम्रो विभिन्न टोलीहरू छन् है। नेपाल पुलिस छ है, त्यसरी नै त्रिभुवन आर्मी छ है, त्यसरी नै नेपाल एपिएफ छ, त्यसरी नै सुदूरपश्चिम प्रदेश छ है। कसले चाहिँ सबैभन्दा धेरै पदक जितेको हेर्नुहोस् त, मेडल्सहरू सबैभन्दा धेरै। यो चाहिँ नौौँ राष्ट्रिय खेलकुद चाहिँ हाम्रो कास्कीमा भएको थियो है। दसौँ चाहिँ सुर्खेतमा है, कर्णाली प्रदेशमा हुनेवाला छ है। कुन जस्तो लाग्छ हेर्नुहोस् त तपाईँलाई? हो, तपाईँले एकदमै सही भन्नुभएको छ। हाम्रो त्रिभुवन आर्मी क्लबले चाहिँ अथवा त्रिभुवन आर्मीको ग्रुपले चाहिँ हाम्रो 36वटा मेडल दिएको थियो, जितेको थियो है। 36वटा मेडल जितेको थियो हो। त्यसरी चाहिँ हाम्रो कुन अप्सन करेक्ट भयो त? बी अप्सन है। त्यसैले चाहिँ त्रिभुवन आर्मी क्लबले चाहिँ हाम्रो सबैभन्दा धेरै पदक जितेको थियो। तपाईँले भिडियोलाई यतिसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। अन्य भिडियो पनि चाहनुहुन्छ भने कमेन्ट गर्न सक्नुहुन्छ, कुन टपिकमा भिडियो चाहनुहुन्छ है। सो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर राख्नु होला कि तपाईँलाई नोटिफिकेसन आउँछ, ताकि तपाईँले सबैभन्दा छिटो भिडियो हेर्न सक्नुहुन्छ है। Thank you so much for watching this video.